सद्गुरु महाराज की जय, श्री प्राणनाथ प्यारे की जय, कृष्ण कन्हैया लाल की जय। आदरणीय भक्तजन, हजुर सबैलाई प्रणाम छ। आज म हजुरको बीचमा एउटा सानो दृष्टान्त भनौँ, एउटा सुन्दर विषयलाई लिएर उपस्थित भएकी छु। एकजना नास्तिक खालका एकजना भक्त हुनुहुँदो रहेछ। उहाँले भगवान छन् भन्ने फिटिक्कै विश्वास गर्नुहुँदो रहेन रहेछ। सबैलाई भन्नुहुँदो रहेछ कुनै पनि भगवान छैन, भगवान सगवान केही पनि छैनन्, यो सबै ढ्वाङबाजी हो भनेर भन्दा रहेछ। हुँदै हुँदै एक दिन सन्तको पासमा पुगेछन्। सन्तलाई गएर गाली गरेछ, तपाईँ भगवान छन् भनेर दुनियाँलाई किन अल्मल्याउनुहुन्छ? यदि भगवान छन् भने ती भगवान किन देखाउनुहुन्न आजसम्म? किन देखिँदैनन् ती भगवान? संसारमा मान्छेहरूलाई कति आपद विपद परिरहेको हुन्छ, कति पुकारिरहेका हुन्छन्, किन ती भगवान आउँदैन? यस्ता कुराबाट हामी सहमत छैनौँ र भगवान छन् भन्ने विश्वास पनि छैन। यदि छन् भने तपाईँ देखाउनुहोस्, यी नाराबाजी नगर्नुहोस् भनेर गाली गाली। सन्तले राम्रो सम्झाउनु भयो, बाबु भगवान भन्ने कुरा देख्ने कुरा देखिने कुरा होइन, बाहिरबाट अन्तर आत्माबाट अनुभव गर्ने कुरा हुन् भगवान भनेका। ध्यानद्वारा, जपद्वारा अनि प्रेमद्वारा, भक्तिद्वारा परमात्मालाई प्राप्त गर्ने कुरा हो। त्यतिकै भगवान देखिने कुरा होइन बाबु, अनुभव गर्ने हो भगवान। यो विश्व ब्रह्माण्ड भगवानले त बनाउनु भएको छ, भगवानले नबनाए कसले बनाउँछ? आज हेर्नु, सानो सानो बिउबाट कत्रा विशाल विशाल वृक्षहरू बनाइदिनु भएको छ। आज पानी झरिरहेको छ, कहिले हामी बिल तिर्दैनौँ, उज्यालो लाइट दिइरहनु भएको छ सूर्य भगवानलाई हामी बिल तिर्न जाँदैनौँ। हामीहरूलाई यो शरीरलाई चलायमान गरिरहनु भएको छ आत्माबाट। आज कहिले पनि त्यो अदृश्य वस्तु आत्मालाई हामीले देखेका छौँ? हामी आफूलाई नै देखेका छैनौँ भने भगवानलाई कसरी देख्छौँ? म भन्ने वस्तु के हो भन्दा आत्मा हो। म भन्ने वस्तु तिमीले म कसलाई भन्छौ? हातलाई भन्छौ कि गोडालाई भन्छौ कि आँखालाई भन्छौ, कसलाई भन्छौ? यो त सबै नाशवान नश्वर चिज हो, यहीँ नाश भएर जाने। र एउटा आत्मा छ, त्यो आत्मालाई त तिमीले देखेका छैनौ, आफूलाई नै देखेका छैनौ, आत्मा नै आफू हो, त्यसलाई देखेका छैनौ तिमीले भने परमात्मालाई देख्छौ तिमीले? त्यो त अनुभव गर्ने कुरा हो। ती युवकले भनेछ, यस्ता कुरा गर्न मलाई नअल्मल्याउनुहोस्, संसारलाई अल्मल्याए जस्तो यी सब ढ्वाङ धतुरा हुन्, हामी यस्ता कुराको विश्वास गर्दैनौँ। अनेक प्रकारले गाली गर्न थालेछन्। त्यही बेला सन्तलाई पनि जोस आएछ, एक झापड गालामा हान्नु भएको त्यो सन्तले रनन गालो तातेछ। अनि ती युवकले भने, तपाईँले मलाई कुट्ने हो, मलाई यहाँ कति दुख्यो, यस्तो दुख्ने गरेर तपाईँले कुट्ने हो भनेर रिसाए। कहाँ कुटे मैले बाबु, मैले तिमीलाई कुटेर किन कुट्नु भएन, मलाई यहाँ यस्तो दुखिरहेको छ, मलाई यहाँ गाला कहाँ दुखेको छ, त्यो दुःख देखाउ त, दुखेको देखाउ त बाबु। त्यो दुखेको पनि देखाउने कुरा हो, त्यो त अनुभव गर्ने कुरा हो। हो, परमात्मा पनि देखाउने कुरा होइन। परमात्मा भनेको पनि अन्तर आत्माबाट अनुभव गर्ने, महसुस गर्ने, ध्यानद्वारा, करुणाद्वारा, प्रेमद्वारा, भक्तिद्वारा परमात्मालाई रिझाउने, परमात्मालाई अन्तर आत्माबाट समाधिद्वारा देख्ने कुरा हो। यी बाहिरका आँखाले देख्ने कुरा होइन। ईश्वर अंश जीव अविनाशी, तुलसीदासले भन्नुभएको छ। यो आत्मा नै परमात्माको अभिन्न अंश हो। महामती प्राणनाथजी के भन्नुहुन्छ भन्दा, तिमीले परमात्मालाई देख्नुभन्दा पहिला आफूलाई देख, आफूलाई चिन। पहले आप पहचानो रे साधो, पहले आप पहचानो, बिना आप चिन्हे पार ब्रह्मको कौन कहे मैं जानो। आफूले आफूलाई नचिनी म को हुँ, म कहाँबाट आएको, यो आत्मा के हो भन्ने वस्तुलाई नचिनी एकैचोटि परमात्मालाई जान्न सकिन्छ, देख्न सकिन्छ? पहिला आत्मामा झाँकेर हेर, आत्मैभित्र सबै कुरा छ भनेर चाहिँ सन्तले भन्नुभयो। अनि ती युवकले माने त्यति बेला, हो वास्तवमा म भन्ने को हुँ, म कहाँबाट आएको आत्मा हो, मेरो गन्तव्य स्थान कहाँ हो, मेरा परमात्मा मलाई बनाउने मालिक को हुन् भन्ने विषयमा ऊ अगाडि बढे र आफ्नो जीवनलाई सुधारेका थिए। र यो सुन्दर।